सबैजनालाई आज चाहिँ मेरो पार्खाको भाइ बहिनीले यहाँ घर बनाउनु हुँदो रहेछ। अन्त यहाँ चाहिँ के अरे के भन्छ यो, के बनाएको यो? टोइलेटबाट निस्किने गु निस्किने जग्गा बनाएको, यसलाई के भन्छ?
सेप्टिक ट्याङ्की।
ढब्बु भन्ने क्या, ढब्बु भन्दो रहेछ नि। हो त्यो बनाउँदैछ है। हामी चाहिँ माथि देख न नबिनाकुले हानेको। यो चाहिँ टुङ्गाहरू हो भन्। यहाँ तँ पर्दैन, अब म गर्छु। यहाँ तपाईँहरू चाहिँ माइन्ड नगरिदिनुहोस् है, मेरो क्यामेराम्यान चाहिँ नि मलाई क्यामेरा दिनु मान्दैन। कम यहाँ। अन्त यहाँ चाहिँ हान भाइ हान, टङ्के डङ्गान हान। अब राम्बा लानु हुँदैछ हो।
मालो
अब अघि अन्त नवीन आफूले चाहिँ अघि ठाटाइसकेको कि त्यो ढुङ्गा चाहिँ अब राम्बाले फेरि फोड्दैछ हो।
यता आउँछ है दिदी, ढुङ्गा यता आउँछ है।
यता चाहिँ बिस्तारै आउनु पर्ने थियो। तपाईँ चाहिँ यहाँ आइज न,
हजुर
तपाईँ चाहिँ यहाँ आइज, तपाईँलाई लाग्छ।
लाग्दैन लाग्दैन।
यता आइज न।
ला अड्क्यो एकखेप ढकाल्यो।
जारे जार्यो मेरो माइती राजाहरूले। तँ उता जा, देख्दैन रहेछ यहाँ। यता हेर, म चाहिँ भन्, यहाँ हेर्न, भन्न हौ, सरम नमान्न।
मलाई बोल्नु
म चाहिँ तीर्थराजको काइँला छोरा हो भन्,
मलाई भन्नु आउँदैन नि।
भन्न हो भन्न, हाँसी नबस्, नक्कले नहो।
मेरो नाम दिनेश। सबैजनाले दिदीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, फलो गरिदिनुहोस्।
एक्लो छोरी भन्, एक्लो छोरी भन्।
एक्लो छोरीलाई।
गुड बोय। अब फेरि फुटाएको होइन, अघि फुटाइसक्यो त, पर्दैन फुटाउनु, रात परिसक्यो। हे त म त कराउँदा कराउँदा भइसक्यो हौ, पर्दैन, बल सकिसक्यो, बल जोगाएर राख भन्दैछ म। हेर त, त्यो मेसिन लिएर फुटान हो, यिनीहरूले कति बल चाहिँ बिगारेको हो नि। म त सरम लागिसक्यो हो, युट्युबमा देखाउनु पनि। भाइले राम्बाले हो, गुड बोय। त्यसको टाउकोमा चाहिँ नहाने, मलाई त कम त डर लाग्दैन हौ यो हान्दाखेरि त हौ। तिमीहरू राक्सी खाएर चाहिँ काम नगर्नु। पहिले त अन्त हान्यो भने टाउको अर्काको, त्यो मेरोमा पैसा छैन है। सन्तोष उँधो हेर, अब यो सन्तोष पनि डल्छ त बेला बेला। तपाईँ चाहिँ उँधो हेर भनेको, उकालो नहेर भनेको। भयो, अब फुटाउनु पर्दैन, ढुङ्गा चाहिँ कम त रहेन रहेछ। बाबा
हामी जोड्दैछ ढुङ्गा।
बोले गर बोले, हेत्तेरिका हो,
हाम्रोमा पैसा छैन नि त हौ।
नबिनाको कन्डो ठाडो भइसकिसक्यो। छिटो गर,
कता लाग्यो?
रात पऱ्यो है अब रात। यहाँ आइज न तपाईँ चाहिँ, यहाँ आइज न दिनेश। अन्त उनीहरूलाई मात्रै तँ आइज, मलाई देखाउनु पर्छ त यहाँ, म बोल्नु पर्दैन त, मलाई कसैले हेल्प गर्दैन हो। यहाँ आइज न, यहाँ पाक्दैन, यहाँ आइज न, यहाँ ढुङ्गा देखाउनु पर्छ। अन्त म पनि बोल्नु पर्दैन क्या, तँ यहाँ आइज,
यहाँबाट गर्नु नि, दामी देख्छ, टप पनि लाग्दैन।
चुप लाग। यहाँ सबै देखाउनु पर्छ, यहाँ अनुहारको एक्सप्रेसनहरू सब देखाउनु पर्छ। ठट्टा नबिनाको
ओइ रम्बा,
चाहियो।
हामी त पिस पिस गरेर ढुङ्गा जोड्छ।
बन भाइ बन।
खाँदा पनि आल्छी खान्छ।
ठट्टा महिनाको अन्त ए दिनको 1000 है अन्त। यहाँ आएर यहाँ मलाई पक्रेर मलाई देखाउने हो कि खालि अर्काको देखाउँदा देखाउँदा भइसक्यो म त। हो
हामी त काटे जस्तो ढुङ्गा निकालिदिन्छौँ।
गुड भयो, बोल्दै गरेँ।
यसलाई पल्टाइहाल्नु होइन?
सजिलो हुन्छ त्यो।
अब उहाँहरूले चाहिँ ढुङ्गा निकालेर फ्याँक्नु हुँदैछ हो, बिस्तारी बिस्तारी हो,
यस्तो
तर खुट्टामा लाग्ला। यहाँ हाम्रो दिनेश भाइको चाहिँ ओन्ली 4 रुपिस डेको दिनको, उहाँ दुईजना ढुङ्गा फोर्नेको चाहिँ 500 रुपियाँ है दिनको।
मेरो त फ्रीमा हो,
टाउको उता लैजा हान्छ है नबिनाकोले टाउकोमाथि।
म त हेल्प गरिदिएको नि नवीन दाजुलाई बिचरा।
गुड बोय बन, छिटो गर, रात परिसक्यो।
उँभोको पो गयो जस्तो छ है नवीन दाजु, उँभोको गयो क्या?
कुनि के गरेको कि उँभो गयो कि उँधो गयो कि, ठाटाको ठाटाकै छ माइती राजाहरूले। ठट्टा तँ बेसी नठाटा भनेको तेरो बाल सक्छ भन्दैछ त। म यो सन्तोषलाई ठाटाउँ लगा, अब उसको टर्न हो त, भोक्सा रहेछ त, तालु पर पर लैजा। हामी चाहिँ कति मिलेर बसेको नि। लड्छ अहिले अगाडि आउँछ कि त्यो हात अलिक जोगाएर गर। सोम्पे पनि त्यस्तै छ फेरि हो। सोम्पे भनेको चाहिँ क्या हो नेपाली भाषामा? त्यो भनेको चाहिँ साथी भनेको नि, साथी भनेको नि त्यहाँ। तपाईँहरूले चाहिँ हेरेर लाइक सेयर गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। मेरो माइती राजाहरू चाहिँ यसरी काम गर्नुहुन्छ। यो चाहिँ जङ्गलको जग्गा छ कि, अन्त यहाँ चाहिँ घर बनाउनु भएको रहेछ हो। अन्त यहाँ चाहिँ सेप्ले ट्याङ्की अरे
भयो होला,
हो, भन्दा सेप्ले ट्याङ्कीलाई अर्को के भन्छ, गुवाक्ने जग्गा हो, त्यो बनाउनु हुँदो रहेछ। अब ढुङ्गा भएको नभएको त भए पनि फोरेको फोरेको छ ढुङ्गा हो। अन्त म त हातु भइसकेको त हेर्दा हेर्दा हो। मेरो माइती राजाहरू कति राम्रो काम गर्नुभएको नि। बिस्तारै झार्नु हुँदैछ है उहाँहरूले। यहाँ हेर्दै गर्नुपर्छ त। आज त्यो सबैजना ढुङ्गा चाहिँ तपाईँहरूले निकालिदिनु हुने फुटाएर? हाँ, उहाँहरूले चाहिँ आज यो त्यो भएको ढुङ्गाहरू सबै बनाएर फुटाइजना र फुटाएर चाहिँ निकालिदिनु हुने अरे।
पल्टाइदिउँ।
पल्टाइ
बिस्तारै पल्टा, मलाई लाग्छ यहाँ उँधो पल्टेन उँधो। अँ गुड बोय।
गयो चुनाव यसलाई चलाउनु पनि यो
अब त्यहाँ फेरि पल्टाउनु हुँदैछ हो, फेरि पल्ट्यो, तल झऱ्यो। अँ यहाँ मुनि आइपुग्यो है, यहाँ मुनि आइपुग्यो। तँ उता उता मेरो खुट्टामा लाग्छ। अब सक्यो आज काम यति नै हो। दिमासालाई ढुङ्गा फुटाएको फुटाएकै लक्षणहरू।
त।
हाम्रो यहाँ नवीन आएको चाहिँ रिसले चाहिँ नि हातु भएको छ है।
तिनवटा पिस गर्नुहुन्छ ल।
डुङ्गा फुटाउँदा फुटाउँदाखेरि चाहिँ काटिदिँदैछ कि दिनको 1000 रुपियाँ चाहिँ दिनुपर्छ।
बस अब बिचमा एक
यहाँ मेरो अर्को भाइ सन्तोष कडा छ फेरि हो, डङ्की डङ दिएको दिएकै छ हो। भयो बेसी नफुटा।
बस यो त उठाएर चेक लगाएर
हो मेरो डान्टा ल्याउने कि यहाँ
यता आउनु न, अब कहाँ गएको त्यहाँनिर बिचमा यता आउनु।
तिनीहरू मेरो भाइहरू हो, याद छ त तिनीहरूलाई, मलाई लाग्छ भने तँ नफुटा न गाडी गाडी हौ। मेरो डान्टा त्यता कता गइसके,
डन्ठा पर
खुट्टा हाल्छ त मेरो पर्दैन। भयो आजको काम सक्यो, छुट्टी।
छुट्टी।
अन्त म बहिनीले भिडियो गरेर पठा भनिरहेछ मलाई यहाँ। ओ माने बेमी, ओ माने, सबैको हाल्छु त म। 1 2 3 4 भनेको चाहिँ क्या हो? त्यो बेरी खाएको त छैन होइन, मलाई देखाउनुपर्छ लास्टमा चाहिँ ल। उताबाट यता देखा न, उताको मात्रै देख्दैछ। अब यो यसो गरेर उताबाट यता देखा। म अन्त लाइक सेयर सब्सक्राइब गर्नु त्यो नफर्का, तँ उता जा न, कन्डो उठा न। अब म देख्दैछु हेर त, पसिना पसिना भयो हो। माइती राजहरूको कामहरू देखेर म त हातु भयो हो। लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। एक्लो छोरीलाई